तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
सन्दीपजी, जस्तो तपाईँले 3 खेल मात्रै खेल्नुभयो होइन, पहिला त खेल्न पाउनु भएन या खेलाइएन, के हो अलिकति एक्सपिरियन्स बताइदिनुहोस् न। सुरुमा होइन गेम खेल्न पाउनु भएन नि त होइन, पछि चाहिँ खेल्न पाउनु भयो।
उहाँ आइपिएलमा क्या, जस्तो तपाईँ सुरुमा खेल्न पाउनु भएन, पछि लगातार तिनवटा गेम चाहिँ खेल्न पाउनुभयो, के भनेर खेलाइएको थियो? पछि चाहिँ अब तपाईँको आवश्यकता पर्दो रहेछ भन्नेको थियो के भनेको थियो? एक्सपिरियन्स बताइदिनुहोस् न।
I think as expected होइन, अब कहिले पनि सिधै एकदम चान्स पाउँदैन, किनभने उहाँ चाहिँ दुई नम्बर लेग स्पिनर पहिल्यै नै थियो होइन, एउटा चाहिँ टेस्ट प्लेयर, अब एउटा चाहिँ अब ब्याट्सम्यान लेग स्पिनर होइन। अब त्यसले गर्दा चाहिँ अलिक चान्सेस डाउन हुन्छ। तर मेरो लागि चाहिँ एउटा राम्रो फेज नै थियो कि म त्यहाँ गएर अब नेसनल भए पनि दुई प्लेयरहरूसँग खेलिरहेको थिएँ र पछि गएर अब लास्टमा चाहिँ नेक्स्ट सिजनको लागि प्रिपेयर गर्नको लागि हामीले चाहिँ अब लाइक हाम्रो 11 म्याच सकिएपछि हामी टुर्नामेन्टबाट आउट भइसकेको थियो र त्यो अब एकचोटि मौका दिएको र राम्रो भयो र त्यसपछि अझै दुईवटा खेल पनि खेल्न पाएँ, त्यसमा पनि राम्रो।
तपाईँको इमरान ताहिरसँगको त्यो एउटा ऊ पनि भाइरल भइरहेको थियो होइन, सामाजिक सञ्जालहरूमा धेरै आइरहेको पनि छ, त्यो अनुभव सुनाउनु न। इमरान ताहिरजीले तपाईँलाई जुन सिकाउनु भएको थियो होइन, सम्म त्यहाँ सिकाउनु नै भएको तपाईँलाई होइन, तपाईँले बलिङ गर्नुभएको छ, त्यो अनुभव चाहिँ सुनाउनु न।
एक्चुली हामी चाहिँ कुरा गरिरहेको थियौँ त्यो म्याच पछिको बारेमा कि त्यो म्याचमा अझै के सुधार्न बाँकी हुन्थ्यो र त्यो किपरहरूको बारेमा पनि हाम्रो कुरा भइरहेको थियो र धेरै राम्रो कुरा सिक्न पाएँ त्यहाँ पनि, किनभने अब एउटा छुट्टै तरिकाको बोलिङ पनि थियो त्यो र त्यो सिक्न पाएँ, एकदम धेरै राम्रो लाग्यो।
अब अगाडिको दिनमा त्यस्तो अपर्च्युनिटी कति क्रिएट गर्यो जस्तो लाग्छ तपाईँलाई आफूलाई चाहिँ?
I think त्यो अब ममाथि मात्रै डिपेन्ड गर्छ, किनभने अब हाम्रो जुन अब नेपाल क्रिकेटको जुन संरचना छ त्यसलाई नै अब अगाडि बढाउनु पर्छ र त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिएको त्यो अब अगाडि नै बढाउनु पर्छ र जति धेरै अब वुमेन क्रिकेट राम्रो हुँदै जान्छ र त्यसले गर्दा I think अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसलाई पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ, किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर दाइहरू हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू लिएर आउनुहुन्छ, उहाँलाई पनि गुड लक। र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी पाउनुभएको छ र यो जिम्मेवारी यदि सबैले मिलेर निभाउने हो भने पछि गएर सबैको लागि
हेलो, यहाँभित्र त प्रेस कन्फरेन्समा हो। अँ हजुर, यता त्यो प्रेस कन्फरेन्स भइरहेको क्या। अँ आइसक्यो। के भेट्ने कि के गर्ने दाइ भन्नु न।
फरक खासमा कस्तो छ भने कि हाम्रो अब एक्सपिरियन्स लेभल हुन्छ क्रिकेटको र हामीले जुन तरिकाले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलको क्रिकेट खेलिरहेको छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूकोसँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएट खेलमा अलिक फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टली टफ र हाम्रो जुन पेसेन्सहरू कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का, धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ भने
त्यही त, तपाईँलाई के सजिलो लाग्छ? हजुर हजुर, अफिस त गङ्गापुर रुम भनेन भने मात्रै हो क्या। ल तपाईँ यता आउन मिल्दैन? बोलाउन।
तपाईँलाई दिइराख्नु भयो र सुरुमै तपाईँले चौका दिनुभयो र छक्का फर्कायो, त्यो बेलामा तपाईँले कस्तो फिलिङ्स भयो, त्यो अनुभव सुनाइदिनुहोस्। हताश हुनु भएन त्यतिखेर?
त्यस्तो केही थिएन, किनभने हुन्छ कहिलेकाहीँ अब सधैँ हजुरले राम्रै गर्दै जानुहुन्न फर्स्ट ओभरदेखि नै, कहिलेकाहीँ हुन्छ हजुरले अब सके जस्तो गर्नुहुँदैन कसैले पनि र हामीले पनि कहिले नराम्रो गर्न चाहँदैनौँ र त्यसपछि गेममा फेरि हामी फर्क्यौँ र हामीले गऱ्यौँ र लास्ट गेममा चाहिँ एकदम राम्रो थियो हाम्रो सबै टिमको जुन एफर्ट लागेको थियो र लास्टमा हामीले
मेरो अब विश्वासै गुम्ने कि के हो, हताश
छैन, त्यस्तो पनि थिएन। त्यो भएको भए सायद मेरो अझै विकेट पर्न चाहिँ जस्तो लाग्छ।
वर्ल्डको बेस्ट ब्याट्सम्यान एबी डिभिलियर्स र विराट कोहली ब्याटिङ गर्न जब आफ्नो बलिङ गर्न त्यतिखेर माइन्डमा के चलिरहेको थियो?
त्यतिखेर म पनि अब आफूलाई राम्रो सोचौँ भन्ने सोचिरहेको थिएँ, किनभने अब आफूले अब त्यहाँ नामसँग खेल्यो भने आफू राम्रो पनि हुन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि इज्जत गर्छु होला र त्यही सोचेर म आफूलाई
तपाईँले बिग बास खेल्ने भन्ने हल्ला चलिरहेको छ नि।
हल्ला त चलिरहन्छु त्यो
हल्ला मात्रै हो कि त्यो?
अहिलेसम्म त्यस्तो केही भएको छैन आफूलाई प्रमाणित गर्ने र जसरी हुनसक्छ, जुन वेमा हुनसक्छ, सानो तिनो ठुलो नेपाललाई प्राउड फिल गराउनु।
भारतीय फिल हुँदो रहेछ कि नेपाली नै फिल भयो? भारतीयको प्रतिनिधित्व गरेर खेलिरहनु भएको थियो नि।
I think अब हजुरले हेर्नुहुन्छ भने मेरो ब्यागमा जहिले नै एउटा नेपालको ब्याज हुन्छ, ताकि मलाई कुनै पनि अर्को केही कुराको चाहिँ फिल नहोस् र त्यो हजुरलाई क्वेसन कहाँबाट आयो I think.
कति।
है 33 केजी सुनभन्दा
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।